नमस्कार जोरकसोलाई। 2019को लोकसभा चुनावको समयमा बङ्गालको तृणमूल नेत्री तन्वी दासले "गोर्खास भी तो विदेशी है, उन लोगों को बाहर निकालो, ये घुसपैठिया है" भनेर भन्दा
गोरखास भी तो घुसपैठिया है,
जिनका नाम एनआरसी लिस्ट में शामिल नहीं है, जो मुसलमान नहीं है, वो हिंदू है, हिंदू है। क्या भारतीय जनता पार्टी उसको घुसपैठिया मानती है या नहीं मानती, ये बताइए।
गोरखास को बाहर निकालो, गोरखालैंड को क्यों सपोर्ट कर रहे हो आप लोग?
आरपी सिंह।
पहाड यति डरलाग्दो आक्रोशित भयो। किन? तन्वी दास बङ्गाली, तन्वी दास तृणमूलको मान्छे, अनि यता 2019को लोकसभा चुनावमा भारी मतले सांसद राजु बिष्टज्यूलाई जितायो। कोही बात छैन, राम्रो हो, किनभने त्यति बेला जातिलाई चोट लागेको समय थियो, विरोध दर्ता गर्नु पर्थ्यो, किनभने बारम्बार यसरी आफ्नो जातिलाई दाग लाग्नु हुँदैन। जहाँ जहाँबाट गोर्खा जातिलाई चोट लाग्छ, विरोध दर्ता गरेको हुनुपर्छ। तर यो चुजी सेलेक्टिभ विरोध शोभा दिँदैन गोर्खे समाजलाई। हालैमा बजारमा फेरि तन्वी दास प्रोम्याक्स आयो, आपत्तिजनक बयानबाजी दियो, तर गोर्खे समाजलाई इन्तु न चिन्तु। किन यसपालि केन्द्रमा पनि भाजपा, बङ्गालमा पनि भाजपा, पहाडमा पनि भाजपा छ भनेर, अनि एकदमै अलग राज्य गोर्खाल्यान्डको लागि सङ्घर्षरत छु भनेर मरिमेट्नेहरू पनि सबै बर्सनामै गएर फोटो खिच्दाखेरि चाहिँ शङ्का लाग्छ, भाजपाले सबैलाई निलिसक्यो क्या हो भनेर क्या। अनि यी तन्वी दास प्रोम्याक्सले के भन्नुभयो थाहा छ? गोर्खाल्यान्डको बाधा चाहिँ पहिल्यै हामीले सृजना गरिसकेको छौँ अरे, नेपाली भाषा मान्यता पाएर भन्दैछ। किन? नेपाली भाषा चाहिँ नेपालमा बोलिन्छ भन्यो।
नेपाली भाषाले मान्यता दिएर नि कहीँ हदसम्म हामीलाई गोर्खाल्यान्डको लक्ष्यसम्म नपुग्ने बाधा चाहिँ अघिबाट बनाइदिएको छ। किनभने नेपाली भाषा चाहिँ कसले बोल्छ भन्दा नेपालकोले भन्ने एउटा ट्यागलाइन जस्तो छ क्या। यो एउटा हामीलाई अघिबाट नै त्यो तयार गरिदिएको छ भाषागत हिसाबले, त्यो वस्त्रहरूले गर्दाखेरि।
भन्नुको मतलब तन्वी दासले त हाम्रो गोर्खा जातिलाई विदेशी भन्यो। यहाँ त हाम्रो भाषा, भाषा साथसाथ हाम्रो भूभागलाई नै यहाँ दाग लाउने काम गर्दैछ। यही भाषाको आधारमा गोर्खाल्यान्ड हुँदैन भन्ने कार्य हुँदैछ। अनि तन्वी दास प्रोम्याक्स विषयमा तपाईँहरूले दुई शब्द पनि राख्नु हुँदैन। यति साह्रो हिचकिचाहट किन बर्सनामा फोटो खिच्यो भनेर? र हाम्रो बजारको नयाँ तन्वी दास प्रोम्याक्स अनि उहाँ जस्तो मानसिकता भएकोहरूलाई दुई शब्द राख्न चाहन्छु भाषा विषय अनि अलग राज्य गोर्खाल्यान्ड विषय। अनि यस्तो विचारधाराहरूलाई लाखेस पनि गराउन चाहन्छु। तपाईँहरूको यस्तो मानसिकता बोकेर नि अलग राज्य गोर्खाल्यान्ड माग्नु त टाढोको कुरा, अलग राज्य गोर्खाल्यान्डको शब्द तपाईँहरूको मुखबाट पनि उच्चारण नगर्नुहोस्, अपमान हुन्छ गोर्खाल्यान्ड शब्दलाई पनि। कसले भन्यो अलग राज्य गोर्खाल्यान्ड खालि भाषाको आधारमा हुन्छ भनेर? संविधानमा कहीँ लेखेको छ? धेरै क्राइटेरिया छ अलग राज्य हुने। त्यसमध्ये एउटा क्राइटेरिया कम्पलसरी होइन, एउटा क्राइटेरिया भाषा पनि हो, लिङ्ग्विस्टिक। तर लिङ्ग्विस्टिककै आधारमा राज्य हुनुपर्छ भन्ने कहीँ पनि लेखेको छैन। अनि हाम्रो भूभागको यथार्थ अलग्गै छ, पढ्नुपर्छ आफ्नो भूभाग विषयमा। आफ्नो भूभागको यथार्थ नबुझिकन आफ्नो भूभागलाई नै गाली गर्ने काम गर्नु हुँदैन। र तन्वी दास प्रोम्याक्सले भन्नुहुँदै थियो नेपाली भाषा विषयमा, भने त मैले दस्तावेज पढ्नुपर्छ हो हामीले। सरकारले यस्तो सामाजिक सञ्जालको बयानबाजी हेरेर नै गभर्मेन्ट ग्याजेट निकाल्दैन नि। अनि सरकारले गभर्मेन्ट ग्याजेट निकालेको दिल्लगी होइन नि, गभर्मेन्ट ग्याजेट पढ्नुपर्छ। गभर्मेन्ट ग्याजेटमा एकदम क्लियरली मेन्सन छ, नेपाली भाषा स्ल्यास गोर्खा।
किन यो दुई शब्द मेन्सन गर्नु पर्यो सरकारले ग्याजेटमा, जब आठौँ अनुसूचीमा हाम्रो भाषालाई मान्यता दिने समयमा? हेर्नुहोस्, सरकारले गोर्खा भाषालाई मात्रै मान्यता दिनु सक्थेन। किन? किनभने सिक्किमको नागरिक को को हो? सिक्किमिज भोटिया, सिक्किमिज लेप्चा अनि सिक्किमिज नेपाली। याद गर्नुहोस् है शब्दहरू। हामीले सामाजिक सञ्जालमा तोडमरोड गर्छ नि कतिजनाले, यस्तोमा चाहिँ सरकार लाग्दैन। सरकारले जे मेन्सन गर्छ सही मेन्सन गर्छ, तथ्य अनुसार। सिक्किमको नेपालीहरू चाहिँ गोर्खा होइन नि त, सिक्किमको नेपालीहरू चाहिँ सिक्किमिज नेपालीहरू हो। अनि फर्स्ट त्यहाँबाट नेपाली भाषाको आन्दोलन सुरु भएको हाम्रो पहाडको कतिपय व्यक्ति विशेषहरूसँग जोगाजोग गरेर युनाइटेड भोइस गयो माथि, भारतभरि छरेर बसेको गोर्खाहरू पनि त्यो मुहिममा जोडियो। तर के भयो? हामीले मागेको त गोर्खा भाषा, सिक्किमले मागेको नेपाली भाषा होइन। त्यसै कारण सरकारले चाहिँ मान्यता दियो सिक्किमको नेपालीहरूको लागि नेपाली, बाँकी भारतभरि छरेर बसेको गोर्खाहरूको लागि चाहिँ गोर्खा, सिनोनमस। तर हामीले चाहिँ फोकटे पाएको चिज भन्छ नि, फोकटे पाएको चिजको महत्त्व हुँदैन भन्छ नि। हामीले अध्ययन गरेनौँ नि त, फलोअप पनि गरेनौँ नि, त्यो भाषा मान्यता पाएदेखि के? अनि आज पाएकै चिजलाई पनि एकदम कुरेदेर नेगेटिभ पोइन्टहरू मात्रै निकालेर हाम्रो भाषालाई नै हामीले गन्दा गर्ने, हाम्रो मुद्दालाई नै हामीले बाधा दिने, यस्तो विचारधारादेखि हामी अलिकति माथि अपग्रेड हुनुपर्छ। अझै मैले धेरै छ दस्तावेजहरू पल्टाउँदै हाम्रो विगतको नेतृत्वहरूले गल्ती गरेको मैले अहिले यहाँ ल्याएकै छुइनँ, किनभने जे बोल्यो खालि विरोधै गर्यो मात्रै भन्छ। त्यसै कारण भनेको जसरी मैले अध्ययन गर्दैछु, तपाईँहरूले पनि प्लिज सामाजिक सञ्जालमा बोल्नु अगाडि त एकखेप अध्ययन गर्नुहोस् न, ताकि आफूले गलत बयानबाजी दिएकोले चाहिँ गोर्खा जाति समग्र सामाजिक सञ्जालभरि नै अपमान नहोस् न। सोचेर बोल्नुपर्छ, तथ्य अनुसार बोल्नुपर्छ। र फेरि पनि सुन्नुहोस्, हामीले बारम्बार नेपाली भाषी नेपाली भन्नु हुँदैन। सरकारले मान्यता दिइसकेको छ सिक्किमको नेपालीहरूको लागि चाहिँ नेपाली भाषा, अरू उब्रिएको प्रान्तहरूको लागि चाहिँ गोर्खा भाषा। त्यसै कारण त ग्याजेटमा नेपाली अब्लिक गोर्खा भनेको सिनोनिमस एउटै हो सरकारको लागि। जब सरकारको लागि एउटै हो भने गोर्खाहरूलाई नि मान्यता दिएको छ, सिक्किमको नेपालीहरूलाई नि मान्यता दिएको छ। हामी चाहिँ नेपालतर्फ फर्केर त्यहाँबाट यता जोडेर नुक्स निकालेर हामीलाई नै कमी कमजोरी बनाइरहने, अनि हामीलाई कमी कमजोरी बनाएको हाम्रै मान्छेले फेरि एकदमै लच्छप्र देखाउने अरूहरूलाई। त्यसै कारण भनेको यो तन्वी दास प्रोम्याक्स जस्तो मेन्टालिटी हामीले छोड्नुपर्छ पछाडि अब। अनि यो चुजी विरोधाभास बन्द गर्नुपर्छ। अब त्यो बङ्गालीले त अनाप सनाप बोल्यो गोर्खा विषयमा, विरोध गर्नुपर्छ भन्ने, ए यसले गलतै बोल्यो नि कोही बात छैन, एकखेप माफ, यो गोर्खा हो भन्ने, यस्तो कम्युनल आँखाले चाहिँ नहेरौँ है। जुन गलत कुराले गोर्खा जातिलाई, गोर्खा भाषालाई, गोर्खा भूभागलाई चोट पुर्याउँदैछ, विरोध गर्नुपर्छ, बोलेको हुनुपर्छ, सफाइ दिएको हुनुपर्छ, तथ्यहरू पेश गरेको हुनुपर्छ। त्यसरी पो हाम्रो भाषा, हाम्रो जाति, हाम्रो भूभाग बचाउन सक्छौँ त हौ। तर यहाँ त विरोधाभासमा नि बायसनेस छ नि पहाडमा, सुहाउँदैन है, सुहाउँदैन।